विभिन्न कला अनि कलासँग सम्बन्धित मान्छेहरूलाई मिडियामाझ ल्याउने प्रयत्न गर्छौँ हामी।
टिकटक बनाइदिनु दाइ मेरो एउटा।
आज पनि म यस्तो ठाउँमा आएको छु जहाँ एकजना बुवा हुनुहुन्छ जो अत्यन्तै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाएर हामी चाहिँ उहाँलाई भेट्नलाई हामी यहाँ 7-11 भ्यू पोइन्ट रिसोर्टमा आएका थियौँ। तर उहाँ चाहिँ एकजना दाइले भनिदिनु भयो र यहीँ आइपुग्नु भएको छ। बाँकी कुरा हामी उहाँसँग नै गर्छौँ। नमस्ते, स्वागत छ बुवा हजुरलाई।
धन्यवाद बाबु।
हजुरको शुभ नाम?
मेरो शिव अधिकारी।
शिव अधिकारी।
हजुर।
अनि हजुरको घर नि?
मेरो घर पोखरा 28 आरूपाटा।
हजुर, आरूपाटामा पर्छ।
हजुर।
अनि यति बेला हजुर के गर्दै हुनुहुन्छ?
खासै भन्नुपर्दा म एउटा कृषक हो। म घरतिर आफ्नो चाहिँ कृषि पेसामा व्यस्त छु।
हजुर हजुर।
अरू खासै केही पनि छैन मेरो।
ए, अनि हजुरको घरमा कति हुनुहुन्छ नि फ्यामिली?
फ्यामिली दुईवटा बाबुहरू र मेरो परिवारहरू हामी चारजना छौँ अहिले हाल।
हजुर। ए, हामीले हजुरले चाहिँ एकदम मिठो गीत गाउनुहुन्छ अरे अनि लेख्नुहुन्छ अरे भन्ने सुनेर हामी हजुरलाई भेट्न भनेर हजुरको घरसम्म आएका थियौँ।
हजुर हजुर हजुर।
आज हाम्रो दर्शक महानुभावहरूलाई हजुरको मिठो स्वरमा कुनै गीत सुनाइदिनुहोस् न।
हुन्छ, ठिक छ। मैले आफ्नो चाहिँ आफ्नो कला र गला है मैले चाहिँ तपाईँहरूलाई सुनाउन पाउँदाखेरि अति नै खुसी लाग्छ।
हजुर
के भने म चाहिँ एउटा लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थानको नजिक छिमेकी भएको नाताले म आफूलाई पनि र एउटा मेरो अगाडि प्रत्यक्ष दिपाङ ताल
हजुर हजुर
भएको नाताले पनि म चाहिँ एउटा तालकै वर्णन गरेर पहिला पनि धेरैचोटि मैले गीत गाएँ।
हजुर हजुर।
अब पनि त्यसैको बारेमा गीत गाउँछु है त।
तालको विषयमा लेख्नु भएको छ?
हजुर, तालको विषयमा पनि थियो है, तर खास मैले अहिले यहाँ
हजुर। त्यसो भए हामी पहिलो सर्वप्रथम चाहिँ तालकै विषयको गीत सुन्छौँ,
हुन्छ, ठिकै छ।
सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
साह्रै राम्रो छ हाम्रो दिपाङ ताल, छ हाम्रो दिपाङ ताल, तालको छेउमा बसेर माया जाल, दिपाङ तालको छेउ, दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ। छ हाम्रो दिपाङ ताल, छ हाम्रो दिपाङ ताल, दिपाङ तालमा छ हेर माया जाल, दिपाङ तालको छेउ, दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ। दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ। कमल फुल फुल्यो नि हिलैमा, फुल्यो नि हिलैमा, तिमी फुल्यौ यो मेरो दिलैमा, दिपाङ तालको छेउ, दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ। फुल्यो नि हिलैमा, फुल्यो नि हिलैमा, तिमी फुल्यौ यो मेरो दिलैमा, दिपाङ तालको छेउ, दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ। दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ।
दिपाङ तालको छेउ छेउ छेउमा बसेर माया लगाइदेऊ।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले जे सुनेका थियौँ त्यस्तै पायौँ। बुवाले निकै मिठो गीत गाउनुहुने रहेछ। दिपाङ तालको छेउ छेउछेउमा बसेर माया लगाइदो। ओहो, पक्कै पनि हाम्रो प्रकृतिसँग मिल्दो हाम्रो सात ताल मध्ये, अहिले त सात ताल होइन आठ ताल, आठ ताल मध्येको दिपाङ ताल जुन पोखरा 27 कि 28मा अरे बुवा, अहिले त 28मा पर्छ है, 28मा रहेको दिपाङ तालको वर्णन गर्दै यति मिठो गीत गाउनुभयो।
27।
अर्को कुनै गीत छ बुवा?
हजुर, अरू पनि छन्,
सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अरू पनि हुन्छ कि ठिकै छ, के भएर अब अरू पनि म सुनाउँछु है।
हजुर, सुनाइदिनुहोस्।
मैले चाहिँ तपाईँको आजभन्दा करिब करिब चाहिँ लगभग चाहिँ 25-26 वर्ष अगाडि मैले गएको थिएँ एउटा।
हजुर
त्यतिखेर के भयो भन्दाखेरि असिना परेको थियो।
हजुर हजुर
असिना परेर धान जति सबै चाहिँ हिनामिना भएको थियो।
हजुर
त्यतिखेर मैले एउटा गीत बनाएर गएको थिएँ, त्यही गीत गाउँछु है त।
हजुर हजुर, हुन्छ।
धान पाकेको साइली बगेली खेलायो, दैव लायो साइली कसको पो केलायो। धान पाकेको साइली बगेली खेलायो, दैव लायो साइली कसको पो केलायो। नखाई नलाई साइली गरेको खेती, असिनाले साइली बनायो त्यो गति। नखाई नलाई साइली गरेको खेती, असिनाले साइली बनायो त्यो गति। असिनाले साइली बनायो त्यो गति। हुलमुलुमा साइली जोगाउनु जिउ पनि, अनि काल साइली पर्नी भयो बिउ पनि। हुलमुलमा साइली जोगाउनु जिउ पनि, अनि काल साइली पर्नी भयो बिउ पनि। अनि कालै साइली पर्नी भयो बिउ पनि।
पक्कै पनि दर्शक महानुभावहरू, हुलमुलमा हामीले ज्यान जोगाउनुपर्छ, त्यस्तै गरी अनिकालमा हामीले बिउ जोगाउनुपर्छ भन्ने एउटा किसानको मर्म बोलेको अत्यन्त मर्मस्पर्शी गीत सुनाउनु भयो बुबाले। मेरो त मनै कतै कता कता चसक्क बनायो, मन कटक्क खायो। तपाईँहरूलाई कस्तो लाग्यो बुवाको गीत सुनेर? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि अरू कुनै गीत छ बुवा?
अरू गीतहरू पनि छन्, तिजा गीत पनि छन्। मैले
तिजको गीत सुनाइदिनुहोस् न, अहिले अब तिज लाग्दैछ।
तिजा गीत। नमस्कार बाबामा, दिदी बहिनी दाजुभाइ। नमस्कार बाबामा, दिदी बहिनी दाजुभाइ। टुहुरीको गीत गाउँछु कोही नरुनु है, टुहुरीको गीत गाउँछु कोही नरुनु है।
दिदी बहिनी सबले भन्छन् हेर हेर तिजायो, दिदी बहिनी सबले भन्छन् हेर हेर तिजायो, टुहुरीलाई माइती सम्झी मुटु भिजायो, टुहुरीलाई माइती सम्झी मुटु भिजायो, टुहुरीलाई माइती सम्झी मुटु भिजायो। कठै भन्ने कोही भएनन् धुरु धुरु तिरुँदा, कठै भन्ने कोही भएनन् धुरु धुरु तिरुँदा, कति चोट पर्यो तिनलाई माइती नहुँदा, कति चोट पर्यो तिनलाई माइती नहुँदा, कति चोट पर्यो तिनलाई माइती नहुँदा। 5 वर्षकी थिइन् रे बाले संसार छोड्दा त, 5 वर्षकी थिइन् रे बाले संसार छोड्दा त, बुइबोक थिइन् रे आमाले घैया गोड्दा त, बुइबोक थिइन् रे आमाले घैया गोड्दा त, बुइबोक थिइन् रे आमाले घैया गोड्दा त। मर्ने मिति तोकेको त हुँदो रहेछ पात्रमा, मर्ने मिति तोकेको त हुँदो रहेछ पात्रमा, अर्को साल नि बालै पनि बेरे कात्रमा, अर्को साल बालै पनि बेरे कात्रमा, अर्को साल बालै पनि बेरे कात्रमा।
जाऊँ हामी भयो, जाऊँ जाऊँ।
पक्कै पनि दर्शक महानुभावहरू, कतिपय चेलीबेटीहरूको यस्तै व्यथा, यस्तै कथा छ। त्यस्तै कथा बोलेको अत्यन्त मर्म भाव बोलेको गीत बुबाले सुनाउनु भयो। यो गीत पक्कै पनि हाम्रा नारी, कति नारीहरू अझै पनि यस्तो कथा व्यथा बोक्न बाध्य छन्। त्यस्तै कथा व्यथाको यो गीत पक्कै पनि हजुरहरूलाई राम्रो लाग्यो होला। आजलाई हामी अब अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। बुबाको धेरै गीतहरू सुन्यौँ। अन्तिममा हाम्रो सुचेन्द्र परियार अफिसियल च्यानल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई मेरो कला र गला मनपर्छ भने, मेरो स्वर मनपर्छ भने, जुन अहिले मैले टुहुरीको गीत बनाएँ यसमा तपाईँको चाहिँ यो लामो छ, सररै भन्नुपर्दा यसमा 20-25वटा गीत छन्।
हजुर हजुर हजुर
यसमा कतिपय चाहिँ दिदीबहिनीहरूको मन कटक्क खान्छ होला, कतिपयको चाहिँ मन रुन्छ होला, कतिपयलाई चाहिँ राम्रो लाग्छ होला, कतिपयलाई नराम्रो लाग्छ होला।
हजुर
यदि तपाईँहरूलाई राम्रो लाग्छ, मन पर्यो भने मलाई चाहिँ पनि तपाईँको गीत मन पर्यो भनेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9846103632 हो।
हजुर
त्यो नम्बरमा चाहिँ फोन गरेर दाइ, भाइ अथवा अङ्कल के साइन लाउनुपर्छ आफ्नो साइन अनुसार।
हजुर, आफ्नो नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शिव अधिकारी हो र मेरो चाहिँ फोन नम्बर मैले तपाईँलाई भनिहालेँ 9846103632।
हजुर हजुर हजुर
भयो क्या, अब नआउनु।
यसैमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यत्रो बेर कुरेर नि कहाँ बस्नु सकिन्छ त?
यसैमा तपाईँहरूले मलाई भेट्न पनि सक्नुहुन्छ।
हजुर
र अरू मैले के भन्नु छ र, यदि तपाईँहरूले श्रोताहरूले मन पराइदिएको खण्डमा फेरि फेरि यसरी नै मिडियाकर्मीद्वारा तपाईँहरूलाई मेरो आफ्नो कला र गला अरू छन्, थुप्रै गीतहरू छन्, लोकगीतहरू छन्।
भयो, नआउनु। अघि नै भन्नुपर्थ्यो नि त, यहीँ सकिन्थ्यो घर काम चाहिँ।
हजुर।
अरू त्यस्तै मेरो एउटा अर्को चाहिँ गीत छ, बुढी हुँदै गयो आमा बाङ्गो लट्ठी टेक्छौ, नजर पनि कम्ती भएको छ एकलाई दुई देख्छौ, हात खुट्टा पोले बाबु भन्छौ दिन दिन, आफ्नै शाखा सन्तान पनि भन्छौ चिन्दिन भन्ने यो पनि एउटा तिजको गीतमा यसलाई मैले परिणत।
म लान्छु नि।
अन्तिममा जाँदा जाँदै यो गीत चाहिँ मलाई मन पर्यो, दुई शब्द सुन्न चाहन्छु। दुई शब्द हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हे बुढी हुँदै गयो आमा हाबरै बाङ्गो लट्ठी टेक्छौ, हाबरै बाङ्गो लट्ठी टेक्छौ, हाबरै बाङ्गो लट्ठी टेक्छौ, नजर पनि कम्ती भाछन्, हाबरै एकलाई दुई देख्छौ, हाबरै एकलाई दुई देख्छौ, हाबरै एकलाई दुई देख्छौ, हात गोडा पोले बाबु हाबरै भन्छौ दिन दिन, हाबरै भन्छौ दिन दिन, हाबरै भन्छौ दिन दिन, आफ्नै शाखा सन्तान पनि हाबरै भन्छौ चिन्दिन, हाबरै भन्छौ चिन्दिन, हाबरै भन्छौ चिन्दिन, हाबरै भन्छौ चिन्दिन।
पक्कै पनि बुवासँग अद्भुत कला रहेछ, कलाको खानी नै हुनुहुन्न रहेछ बुवा। आजलाई चाहिँ हामी छुट्छौँ पनि, फेरि समय मिले कुनै दिन बुवासँग बसेर धेरै भलाकुसारी गर्ने गरी आउनेछौँ। र जाँदा जाँदै बुवाको यति राम्रो कला रहेछ, कसैले चाहिँ गीत चाहियो भने तीज गीत होस्, लोकगीत होस्, विभिन्न गीतहरूको लागि बुवाले अघि नै फोन नम्बर पनि दिइसक्नु भएको छ, फोन नम्बर उहाँको भनिसक्नु भएको छ। त्यो फोन नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। बुवा हस् त।
हजुर, हस्त नमस्ते। हस्त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सुचेन्द्र परियार अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र कस्तो कस्तो खालको भिडियोहरू हजुरहरू चाहनुहुन्छ कमेन्टमा बताउनुहोला भन्दै आजको लागि म पनि बिदा चाहन्छु। अर्को भिडियोमा यसरी नै भेट हुनेछ। हवस् त।